मोदीले देखाए चमत्कार, केपी ओलीसँग भेट भएपछि नेपालीमै भने नमस्कार अनि लेखे यस्तो स्ट्याटस। हो साथीहरू, थाइल्यान्डमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएपछि भारतीय प्रधानमन्त्रीले नेपालीमा ट्विट गरेका छन् र उनीले लेखेका छन्, ब्याङ्ककमा प्रधानमन्त्री केपी शर्मा ओलीजीसँगको भेटघाट फलदायी रह्यो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको छ। हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू, विशेष गरी ऊर्जा, कनेक्टिभिटी, संस्कृति र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा छलफल गर्यौं। हामीले यस वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणामहरू, विशेष गरी विपद व्यवस्थापन र समुद्री यातायातको क्षेत्रहरूमा पनि कुरा गर्यौं भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालीमा स्ट्याटस लेख्नु भएको छ, ट्विट गर्नु भएको छ। अब भनौँ त साथीहरू, के होला त यसको रहस्य? नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री भेट भएपछि नेपालीमै स्ट्याटस लेख्नुपर्छ भन्ने त छैन। यो लेखेको स्ट्याटस नेपालीले त बुझ्छन्, तर भारतमा बसेका भारतीय नागरिकले त बुझ्दैनन्। खास यो हिन्दीमा र नेपालीमा दुईवटैमा लेख्नुपर्ने कुरो, तर नरेन्द्र मोदीले नेपालीमा मात्रै लेखेर प्रष्ट देखाएका छन् र नेपालीमै सम्झाउन खोजेका छन्। केपी शर्मा ओलीले बुझ्दैनन्, नेपालीले हिन्दी बुझ्दैनन् भनेर हो कि? अचम्म लाग्यो साथीहरू। यस विषयमा तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो धारणा प्रष्ट राख्नुहोला है त।